हेलो एभ्रिवान, यो भिडियो चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनी जो पनि नेपालमा अथवा विश्वको कुनै कुनामा छरपष्ट भएर बस्नुभएको छ होइन, उहाँहरूको लागि चाहिँ मेरो एउटा सजेसन हो कि अब अहिले चाहिँ ट्रेन्डिङ के छ भन्दाखेरि मान्छेहरू मैले धेरै यहाँ विदेशमा नि मैले के देखेँ, म चाहिँ युकेमा बस्छु अहिले होइन, मान्छेहरू धेरै काम नगरे रहेछ तर पनि they have a kind of continued stream of उनीहरूको चाहिँ एउटा निरन्तर रूपमा एउटा इन्कम चाहिँ जेनेरेट भइरहेको होइन, उनीहरूले गर्दो रहेछ कि त्यसरी। अनि मैले चाहिँ कसरी गर्छ यो, के गर्छ भनेर मैले बुझ्दै जाँदाखेरि चाहिँ मान्छेहरू चाहिँ आजकल धेरै जस्तो भन्दा नि 10 टु 5को जब छोडेर चाहिँ होइन, हो एउटा सर्टेन टाइम मान्छेले चाहिँ 10 टु 5को जब गर्छ उनीहरूको आफ्नो बेसिक निड्सहरू पुरा गर्नु अलावा, तर साथसाथै उनीहरूले के गर्दो रहेछ भन्दा एज अ साइड हसल चाहिँ उनीहरूले चाहिँ आफ्नो एउटा सोसल मिडियाको जुन प्लेटफर्म छ त्यसमा चाहिँ आफ्नो एउटा ठाउँ बनाउन कोसिस गर्ने र त्यसलाई निरन्तर प्रयास गर्दा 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 एउटा त्यो अवस्थासम्म पुग्नु कि जसले चाहिँ तपाईँलाई एउटा इन्कम दिन सुरु गरोस् कि। अनि यसलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँको के इन्कम भन्छ हौ, बिर्सेँ मैले। हामी त्यसलाई चाहिँ प्यासिभ इन्कम भन्न सकिन्छ, जो चाहिँ हामीले चाहिँ रियली कसैको काम नगरिकन चाहिँ हामीले बिस्तारै आफ्नै तरिकाले एउटा जुन सोसल मिडियाको प्लेटफर्महरू युज गरेर होइन, यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि तपाईँको काइन्ड अफ पेमेन्ट्स, यसलाई चाहिँ एड सेयरिङ, रेभेन्यू सेयरिङ पनि भन्नु मिल्दो रहेछ, जसमा चाहिँ तपाईँको भिडियोहरू जब तपाईँको पपुलारिटी बढ्दै जान्छ तब तपाईँको भिडियोमा चाहिँ कम्पनीजहरूले चाहिँ आफ्नो एड चाहिँ पब्लिस गर्छ र त्यो हेरे बापत चाहिँ त्यो एड सेयरिङ रेभेन्यू भनेर चाहिँ तपाईँहरूले नि फ्र्याक्सन अफ it चाहिँ तपाईँको एकाउन्टमा आउँछ होइन। अनि एन्ड अब तपाईँ सोच्नुहोस् न, विश्वमा 7 बिलियन पपुलेसन छ होइन। अब तपाईँको कन्टेन्ट एउटा तपाईँले राम्रो कन्टेन्ट बनाउनु भने रातारात millions and millions of views हुनसक्छ होइन। यदि कन्टेन्ट त्यति ऊ छैन, राम्रो छैन भने चाहिँ सायद it takes longer time, यसले चाहिँ अलिकति लामो समय लिन सक्छ। तर यदि हामीले त्यस्तै एउटा प्लेटफर्म बनाएर हामीले केही गर्नु पर्दैन, तपाईँ आफ्नो टाइममा जानुहोस्, काममा जानुहोस्, कामबाट आउनुहोस्, अनि आइसकेपछि चाहिँ बेलुकीको टाइममा 1 घन्टा तपाईँ आफ्नो सोसल यो प्लेटफर्मको जो स्किल्सहरू छ, स्किल्स, अब स्किल्सलाई के भनौँ, सिपहरू छ, सोसल मिडिया चलाउने सिपहरू छ, त्यसलाई युज गरेर तपाईँले एउटा इन्कम बनाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई अलिकति टाइम चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ, तर तपाईँ खुसी केमा हुन सक्नुहुन्छ भन्दा तपाईँले एउटा नयाँ सिप लर्न गर्दै हुनुहुन्छ। सो त्यही भएर म पनि हिजोसम्म मलाई केही पनि थाहा थिएन सोसल मिडियाको। अहिले मैले अलिअलि भिडियो बनाउन जाने, अलिअलि भिडियो एडिटिङ गर्न जाने होइन, मलाई सिकाउने कोही पनि थिएन होइन। त्यस्तै म जस्तै विश्वमा कति मान्छेहरू दुबई, कतार, कहाँ कहाँ मान्छेहरू हुनुहुन्छ कि होइन। अब यति गर्दाखेरि पनि हामीले काम गरेको मेहनतले पनि पुग्दैन कि, हामीले रात दिनको जब गरेर होइन पुग्दैन हामीलाई। र जब जब भने हामी हतार हतार एकदमै जति नै जिउ थाकेको भए पनि, बिमारी भए पनि हामी उठेर जान्छौँ होइन। तर यस्तो स्किलहरू लर्न गर्ने कुरामा चाहिँ हामी फेरि अल्छी गर्छौँ कि। त्यही भएर अब हामी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब हामी चाहिँ म तपाईँहरूलाई every step by step चाहिँ म भिडियोहरू बनाउँदै म हाल्छु, तपाईँहरू मलाई फलो गर्नुहोस् वा होइन। र तपाईँहरू पनि त्यही कन्टेन्टलाई चाहिँ आफूले युज गर्दाखेरि कसरी तपाईँको जर्नी कस्तो थियो त्यसलाई नै बेस बनाएर तपाईँले स्टोरी सुरु गर्न सक्नुहुन्छ कि होइन। People like to hear about your story होइन। अब खासै भन्नुपर्दाखेरि त अब तपाईँ मेकानिक हुनुहुन्छ होइन, दाइको मेकानिक हुनु एउटा यस्तो सिप हो, कार्पेन्टर हुन सक्नुहुन्छ, टेलर हुन सक्नुहुन्छ, ठुलो कुरा नगरौँ होइन, सानसानो पेसामा पनि जुन काम गरिराख्नु भएको छ, तपाईँ एउटा इन्डस्ट्रीमा काम गर्नुहुन्छ, फ्याक्ट्रीमा काम गर्नुहुन्छ, तपाईँहरूसँग कन्टेन्टको कमी छैन क्या होइन। सो केही छैन भने बाहिर घाम लागिरहेको छ त्यसकै बारेमा बनाउनुहोस्, एउटा रमाइलो भिडियो बनाउनुहोस्, हालिदिनुहोस्। 7 बिलियन मान्छेमा त्यो स्टोरिजमा त जान्छ त्यो होइन, युट्युब, टिकटक, अब यस्तो धेरै कुराहरू छ। त्यो चाहिँ म चाहिँ वान बाई वान। तर आज चाहिँ मेरो चाहिँ किन मैले यो भिडियो बनाएँ भन्दाखेरि चाहिँ निड किन छ त, के हामी सधैँ काम गरेरै बसिराख्ने त?
होइन नि, हामीलाई एउटा डिफ्रेन्ट इन्कम सोर्स पनि त चाहियो नि त। त्यो कसरी भन्दाखेरि अहिले सबभन्दा जल्दो बल्दो भनेकै तपाईँले यो सोसियल मिडियाबाट कमाउन सक्नुहुन्छ, होइन? तपाईँ केही गर्नै पर्दैन, दिनमा 1 घन्टा टाइम दिनुहोस्, होइन? त्यो पनि तपाईँ आफ्नो ओछ्यानमै बसेर गर्ने हो, फोनबाटै गर्ने हो। अब त्यसको लागि चाहिँ तपाईँलाई के गर्नुपर्छ, कसरी गर्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोहरूमा बिस्तारै बिस्तारै सेयर गर्दै आउँछु, होइन? र बेसिक कुरा चाहिँ अब चाहिँ तपाईँले त्यही रात दिनको मेहनत दुःख गरेर अनह्याप्पी भएर बाँच्न चाहिँ छोडिदिनुहोस्, होइन? तपाईँले जे गरिराख्नु भएको छ गर्नुहोस्, जबसम्म गर्नुपर्छ गर्नुहोस्, अझै मेहनत गर्नुहोस्, त्यसमा नि आफूलाई प्रमोसन गर्ने कोसिस गर्नुहोस्, होइन? तर साथमा यो सोसियल मिडियाको जुन स्किल्स छ यो पनि लर्न गर्नुहोस्। यो लर्न गरिसकेपछि त्यो स्किललाई चाहिँ बिस्तारै बिस्तारै युज गर्नुहोस्। तपाईँ हेर्नुहोस्, रेस्पोन्स हेर्नुहोस्। तपाईँले युट्युब भिडियो बनाएर एकचोटि हाल्नुहोस्, होइन? त्यसको रेस्पोन्स कस्तो हुन्छ, त्यसको रिल बनाएर हाल्नुहोस्। तपाईँलाई नाच्न आउँछ नाच्नुहोस्, मुरली बजाउन आउँछ मुरली बजाउनुहोस्, गिटार बजाउन आउँछ गिटार बजाउनुहोस्, होइन? जे गर्नु मन लाग्छ गर्नुहोस् के। तर you have the world in your hand, तपाईँको मुठीमा छ क्या। तपाईँले आफू, हामी चाहिँ कति मान्छेहरू चाहिँ क्यामेरा साई हुन्छौँ, होइन? कतिजना क्यामेरामा आउन लजाउँछौँ हामी, तर लजाउनु पर्दैन क्या। म पनि एकदमै लाज मान्थेँ म है, क्यामेरा भन्ने बित्तिकै अब फोटो चाहिँ मलाई खिच्नु मन लाग्ने, तर अरूहरूको खिच्ने आफ्नो चाहिँ नखिच्ने टाइपको मान्छे थिएँ कि म। अनि अहिले रिसेन्टली मलाई एउटा साथीले चढाइ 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 उसले उ गरे, होइन? पहिला म म्युजिकमा लाग्थेँ, मेरो साथीहरूसँग ब्यान्डहरू पनि थियो, होइन? हामीले गानाहरू पनि रेकर्ड नगरेको होइन। तर अनि विदेश आइसकेपछि लगभग 20-22 वर्ष मेरो ब्रेक भयो। अनि फेरि अहिले फेरि म्युजिकमा अब हसल अलिकति कम भयो नि त पहिलाभन्दा। अनि अब यत्रो वर्ष सङ्घर्षपछि अलिकति दुःख कम भयो, भइसकेपछि अब के गर्ने त, समथिङ मैले चाहिँ केही यस्तो गरौँ जसले चाहिँ मलाई पनि खुसी दिलाओस् नि त भनेर अनि मैले म्युजिक लाइनमा फेरि गीतहरू लेख्न सुरु गरेँ, होइन? त्यस्तो सक्सेसफुल त छैन। अनि मैले बिस्तारै बिस्तारै आफ्नो सेटअपहरू पनि यहाँ घरमा सुरु गर्दैछु। अनि तर मैले के देखेँ एउटा अपर्च्युनिटी यही बिचमा भन्दाखेरि चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ क्या। अनि मैले एउटा अपर्च्युनिटी चाहिँ के देखेँ भन्दा social media is a good way of एउटा इन्कम जेनेरेट गर्ने चाहिँ धेरै बाटोहरू चाहिँ रहेछ भन्ने थाहा भयो है। तपाईँले आफूले केही इन्भेस्ट गर्नै पर्दैन कि, केही इन्भेस्ट गर्नु, तपाईँसँग एउटा फोन छ, that's it. एउटा दुइटा एप्स डाउनलोड गर्नुपर्छ, त्यो पनि फ्री एप्स हो, होइन? म तपाईँलाई कसरी युज गर्ने सबै सिकाइदिन्छु। अनि तपाईँहरूले चाहिँ जस्ट सुरुवात गर्नु पऱ्यो क्या, सुरुवात एकचोटि सुरुवात गरेर हेर्नुहोस्, होइन? अनि सुरुवात गरिसकेपछि यही कुरालाई तपाईँले सेयर गर्नुहोस् अरू साथीभाइ माझमा, र आफूले जानेको कुरा मैले भन्न खोजेको यो होइन कि मेरो भिडियो पब्लिस गर्नलाई सेयर गर्नु, मैले भन्न खोजेको तपाईँ पनि यही कन्टेन्टलाई नै, यही आवाजलाई तपाईँ फेरि आफ्नो भिडियोबाट पनि पब्लिस गर्नुहोस् के, होइन? तपाईँले के हुन्छ भने त्यसबाट तपाईँको भ्युज बढ्छ नि त। सो एउटा अब युट्युबकै कुरा गर्ने हो भने त अब तपाईँको 1000 सब्सक्राइबर हुने बित्तिकै अनि तपाईँहरूको चाहिँ एउटा इन्कम सुरु हुने रहेछ, होइन? जसो जसो तपाईँको सब्सक्राइबर बढ्दै जान्छ र भ्युज बढ्दै जान्छ त्यसमा तपाईँको इन्कम डिपेन्ड हुन्छ, होइन? अनि त्यो कन्टेन्टमा नि अब डिपेन्ड गर्छ सबै कुरा त, होइन? अब तर सुरु सुरुमा त हामीले धेरै मेहनत गर्न सकिँदैन, अनि we are not expert as well. तर अन the course काम गर्दै जाँदा धेरै कुरा सिकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि अहिले मलाई हल्का फुल्का थम्बनेल्सहरू भन्छ, होइन, जुन चाहिँ तपाईँ युट्युब भिडियो देख्दा मान्छेहरू देख्नुहुन्छ गरे यस्तो भिडियोहरू पोस्टरहरू हुन्छ नि, त्यो कसरी बनाउने भन्ने कुरा थाहा हुन्छ, होइन? म त्यो सबै कुरा सेयर गर्छु, बेसिक कुराहरू कसरी गर्ने, भिडियो, लाइट, क्यामेरा के गर्नुपर्छ, होइन? म पनि सिक्छु र म तपाईँहरूलाई पनि सेयर गर्छु क्या, होइन? यो चाहिँ मेरो लाइट यस्तो यस्तो टाइपको मेरो प्रिपेरेसन चाहिँ यस्तो छ क्या, लाइट मैले जलाएको भए हुन्थ्यो, होइन? अब सिकारू भएपछि यस्तो हो। सो अब हामीले के गर्नु भयो, यो भिडियोसँगै चाहिँ तपाईँहरूले चाहिँ मसँग सुरुवात गरौँ। म पनि जिरोबाट सुरुवात गर्दैछु, म सँगसँगै तपाईँहरू पनि जिरोबाट सुरु गर्नुहोस्, होइन? अनि मैले सिकेको कुरा म तपाईँहरूलाई सिकाउँछु, किन मसँग अलिकति टाइम हुन्छ, मैले कामको बिचो बिचो मैले अलिकति इन्फर्मेसनहरू ग्यादर गर्नु मिल्छ र म त्यो गर्छु पनि। र यो चाहिँ मेरो स्ट्रिक्टली नेपाली दाजुभाइ दिदीबहिनीको लागि मात्र, होइन? मैले कुनै त्यही भएर मैले इङ्ग्लिसमा यो भिडियो बनाएको छैन र म गोरा पनि होइन इङ्ग्लिस बोल्नलाई। म चाहन्छु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा जुनसुकै कुनामा बसेर भए पनि आफूलाई चाहिँ सोर्ट आउट गरोस्, होइन? उनीहरूको नि एउटा राम्रो इन्कम सोर्स बनोस् भनेर चाहिँ म त्यसमा अब एउटा मेरो मिसन नै जस्तो भइसक्यो कि मेरो लागि।
अनि किन हाम्रो नेपाली दाजुभाइ अर्को देशमा गएर खालि दुःख गर्ने, गधा जस्तो जोतिने, होइन? किन भन्दा अब मान्छेहरूले इन्डिया नेपालमै बसेर कति पैसा कमाइरहेको छ युट्युब, टिकटक, होइन, अब यता इन्स्टाग्रामहरूबाट। अब त्यही काम हामीले किन गर्न सकिँदैन त? Let's try it out, होइन? कोसिस गरेर त हेरौँ, भोलि सकिन्छ वा सकिँदैन। जिन्दगीमा हामीले सबै कुरा सोचे जस्तो हुँदैन, वा हुनलाई धेरै हामीले सोचेभन्दा धेरै मेहनत गर्नुपर्ने पनि हुनसक्छ, होइन? तर एकचोटि कोसिस त गरेर हेरौँ, कोसिसै नगरे भने त कसै थाहा हुन्छ र, होइन? So let's wait until next video. म चाहिँ नेक्स्ट भिडियोमा के स्टेप्सहरू गर्ने, के गर्ने, कसरी चाहिँ फर्स्ट स्टेप लिने भन्ने कुरा चाहिँ म सेयर गर्छु, होइन? तपाईँहरू चाहिँ जस्ट स्टिक विथ मी, मसँगै रहनु होला, मलाई पनि गाइड गर्नु होला, मलाई पनि फिडब्याकको निकै जरुरत छ। जो मान्छेहरूलाई चाहिँ यो थाहा छ, यसको बारेमा ज्ञान छ, उहाँले मलाई पनि सम्झाउनु होला वा त्यस्तै भिडियोहरू केही छ भने हामीलाई पनि ट्याग गर्नु होला, होइन? र म चाहिँ जुन एउटा मेरो टार्गेट कस्टमर छ, उहाँ चाहिँ जस्तो म जस्तै केही नजान्ने नेपाली दाजुभाइ दिदीबहिनी विश्वको कुना कानामा छरपष्ट भएर बस्नुभएको छ, होइन, उहाँहरूको लागि चाहिँ म यो भिडियो अब कन्टिन्यू बनाउने म सोचिरहेको छु। अब मेरो म्युजिकल जर्नी पनि साथसाथमा छ। फेरि म एउटा ड्राइभिङ इन्स्ट्रक्टर पनि बन्ने कोसिस गर्दैछु यहाँ, होइन? म फेरि त्यो ड्राइभिङ कसरी गर्नेदेखि लिएर बेलायतमा अथवा विदेशमा इन्टरनेसनलमा लेभलमा चाहिँ ड्राइभिङको टेस्टहरू कसरी हुन्छ, यो सबै पनि म पोस्ट गर्छु पछि। मेरो कन्टेन्ट्सहरू आउँछ होला सायद। म चाहिँ अझै धेरै कुराहरू लर्न गर्न कोसिस गरिरहेको छु, सिक्न कोसिस गरिरहेको छु, हेर्दै जाउँ। तर अहिलेको लागि चाहिँ हामीले सुरुवात चाहिँ गर्नु पऱ्यो है। अब यस्तो यत्तिकै बसेर हुँदैन। सबै नेपाली दाजुभाइहरू जहाँसुकै हुनुहुन्छ, दिदीबहिनीहरू, एउटा हेड स्टार्ट चाहिँ गरौँ, सुरुवात चाहिँ गरौँ। तपाईँहरूले पनि गर्नुहोस्, म सँगसँगै गर्नुहोस् के, मभन्दा पछाडि पनि नगर्नुहोस्। मभन्दा अगाडि जानुभयो भने त धेरै नै खुसीको कुरा हो। I'll be more than happy. So ल, अब सँगसँगै सुरुवात गरौँ नि त है त, हेरौँ कस्तो हुन्छ। Thank you.